कुम्भ राशिको लागि महिना के छ, कसो छ, के काम गर्दा राम्रो हुनेछ, के काम गर्दा नराम्रो हुनेछ, कुन रङ लगाउँदा ठिक हुनेछ, यात्रा तपाईको लागि राम्रो छ या छैन, छात्र छात्राहरूको लागि विद्या बुद्धि बढ्ने छ या छैन, खानपानमा कस्तो अवस्था गर्नुपर्ने होला तपाईँ आफूले, र अनि व्यापार व्यवसायमा के कस्तो रहनेछ। आउनुहोस्, म कुम्भ राशिवाला व्यक्तिहरूको लागि यो महिना सरल, सहज र सफल बनाउने उपायमा म अगाडि बढिराखेको छु। दर्शकवृन्द, कुम्भ राशिमै शनि बसेको कारणले गर्दा कतै मानसिक अशान्ति र मानसिक पीडा र स्वास्थ्यमा समस्या बन्न सक्नेछ। तसर्थ तपाईँ आफूले धन्वन्तरी भगवानको आराधना गर्नु स्वास्थ्यमा तपाईँको लागि सफलता मिल्नेछ। फलामजन्य चिजहरूबाट चोटपटक र दुर्घटनाका योगहरू बन्नेछन्, त्यसको लागि तपाईँ आफूले थोरै विचार पुर्याउनु पर्नेछ। नयाँ सवारी साधनका योगहरू बन्ने अवस्था रहेको छ। आर्थिक पक्षमा कतै पीडा र कतै अलि अप्ठ्यारा परिस्थितिहरू हुन सक्नेछन्। दाम्पत्य जीवनमा शुक्र ग्रहले राम्रो सम्बन्धको कायम गर्ने अवस्था परिस्थितिहरू रहेको छ। पारिवारिक उन्नति, समृद्धि, प्रगतिहरूमा भने राम्रो सपोर्ट, राम्रो साथ र राम्रो समृद्धिहरू प्राप्त हुनेछन्। र तपाईँ आफूले गर्न खोज्नुभएको काम, कमाइ र उन्नतिहरूमा भने ग्रहले यहाँलाई धेरै हदसम्ममा राम्रो साथ, सफलताहरू दिने अवस्था रहेको छ। दाजुभाइ, दिदीबहिनी, परिवार र इष्टमित्रहरू बीचको सम्बन्ध, सहकार्यहरूमा भने ग्रहले यहाँलाई धेरै हदसम्ममा राम्रो साथ, सफलता रहेको छ। दर्शकवृन्द, अनि यात्रा तपाईँको लागि कतै अप्ठ्यारो पर्न सक्नेछ। साहित्य, सङ्गीत, कलामा भने यहाँको लागि सर्वोत्कृष्ट पक्ष र परिस्थितिहरू रहेको छन्। र दर्शक, तपाईँ आफूले जुन लगानी गर्नुभएको विषयमा पीडा बन्न सक्ने अवस्था पनि रहेको छ। खानपानमा यहाँले विचार गर्नुपर्ने अवस्था छ। विदेशमा रहने महानुभावहरूको लागि नवीनतम कार्यका जोग योगहरू बन्ने अवस्थाहरू रहेका छन् भने आर्थिक मजबुती, आर्थिक समृद्धि र आर्थिक प्रगतिहरूमा भने ग्रहले यहाँलाई राम्रो साथ, राम्रो सफलता र राम्रो समृद्धि र उन्नतिहरू दिने भएको हुनाले आँटेको र चिताएको काममा कुम्भ राशिको लागि केही पीडाहरू त बन्न सक्नेछन्। 17 देखि 23 गते नवीनतम कार्यका योग छन्। राजनीतिक सामाजिक क्षेत्रमा भने कतै अलि पीडा र कतै अलि अप्ठ्यारा परिस्थिति रहन सक्नेछन्। यात्रा तपाईँको लागि सुखद हुनेछ। धार्मिक कार्यमा सरिक हुने महिनाको रूपमा रहेको छ। र दर्शकवृन्द, कृषि क्षेत्रमा भने मध्यम छ। साहित्य, सङ्गीत, कलाबाट भने तपाईँको लागि निकै राम्रो सफलता र उन्नतिहरू मिल्ने अवस्था रहेको छ। र अनि साथै दर्शकवृन्दहरू, राजनीति सामाजिक क्षेत्रमा कतै आफ्नो इज्जत प्रतिष्ठा मान सम्मानमा अलि अप्ठ्यारा परिस्थितिहरू बन्ने रहेको छ, त्यसमा यहाँले विचार पुर्याउनु पर्नेछ। व्यापारबाट भने फलीभूतको योगहरू देखा परेका छन्। नवीनतम कार्यका थालनीका योगहरू बनेका छन्। पारिवारिकमा कतै अलि अप्रिय घटित घटनाहरू रहनेछन्। शिक्षा क्षेत्रमा भने निकै राम्रो अवस्था परिस्थितिहरू रहेको छ। तसर्थ तपाईँ आफूले सोमबार, बुधबार या शुक्रबारको कामलाई अगाडि बढाउनु भयो भने ग्रहले निकै राम्रो साथ दिने अवस्था रहेको छ।